जनताको मुद्दामा सबै संसद एक ठाउँमा उभिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद गौतमको भनाई। मिन घलेको टिमले 138 किलो सुन तस्करी गरेको छानबिन समितिको निष्कर्ष। राजनीतिको नैराशय भावलाई संकल्प यात्राले चिर्ने काम गरेको छ, केपी शर्मा ओलीको उद्घोष। संक्रमणकालीन न्यायलाई समितिमै टुंगाउन शीर्ष नेताको जोड, छलफल पुनः सोमबार हुने। 56 जना संसद बोलाउँदा 20 जना मात्रै आएपछि कानून समितिको बैठक स्थगित। गौशाला नगरपालिकाकी उपमेयरको गाडीमा आगजनी। एमाले नेता बस्याल पार्टीबाट निष्कासित, पूर्व राजालाई अभिनन्दन गर्ने समितिको संयोजक बनेको आरोप। कहीँ कतै गलत र बदमासी भए चुप लागेर बसिँदैन, प्रधान न्यायाधीश श्रेष्ठको उद्घोष। भक्तपुरमा नेपाल प्रहरीका 100 मृत फेला। पाल्पाको सीजी सिमेन्ट उद्योगमा स्थानीयले लगाए तालाबन्दी। क्रिसमस मनाउन रक्सीराङ गाउँपालिकामा 3 दिन सार्वजनिक बिदा। वैदेशिक रोजगारीमा हुँदा टिकटक मार्फत चिन्जान, नेपाल फर्किएपछि बलात्कार। सुन्तला खेतीबाट 10 करोड भित्राउँदै इच्छा कामना गाउँपालिका। लाल सागरमा भारतीय झण्डा बोकेको तेल ट्र्याक्टरमा हुदी विद्रोहीद्वारा ड्रोन आक्रमण लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। जनताका मुद्दामा सबै संसद एक ठाउँमा भएर उभिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद गौतमको भनाई। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रतिनिधि सभा सदस्य सोभिता गौतमले संसदहरू जनताको चासो र सरकारका सबै मुद्दामा एक हुनुपर्ने बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गौतमले जनताको बृहत्तर हितका विषयमा प्रस्तुत हुने मुद्दामा संसद सत्ता पक्ष र प्रतिपक्ष आधारमा बाँडिनु ठिक नभएको बताइन्। उनले भनिन्, संसदमा प्रस्तुत हुने जनचासोका विषयलाई पनि मतदानका आधारमा स्वीकार वा अस्वीकार गर्ने परिपाटी र संस्कारको अन्त्य हुनुपर्छ। सरकारले कुनै पनि विषयवस्तु संसदमा लिएर आउँदा सरकार पक्ष वा सरकार बनाउन मत हालेका संसदले राम्रो नराम्रो नहेरी बाध्यात्मक परिस्थितिबाट पक्षमा बोल्नुहुन्छ र मतदान गर्नुहुन्छ। प्रतिपक्षले जतिसुकै राम्रा विषय उठान गरे पनि उहाँहरू हुँदैन नै भन्नुहुन्छ। उनले भनिन्, मुद्दामा भन्दा पनि सरकारमा छ कि प्रतिपक्षमा छ भन्ने कुरा ध्यानमा राखेर विधेयक पारित हुन्छ। सत्ता पक्ष र प्रतिपक्षका आधारमा नै फेल र पास गर्ने हो भने संसदको भूमिकाको अर्थ छैन, संसद सरकारको कठपुतली जस्तो मात्र हुन्छ, उनको भनाइ छ। काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद गौतमले पहिलो संसदीय अभ्यासको अनुभव सुनाउँदै संसदको आगामी अधिवेशनको तयारीबारे जानकारी दिइन्। कानूनमा स्नातक उनले नेपाल टेलिभिजनमा 5 वर्ष कार्यक्रम निर्माता एवं प्रस्तोता भई काम गरेकी थिइन्। पहिलो पटक संसदीय अभ्यास गरिरहेकी उनले जनसरकारका विषयमा सरकारको ध्यान आकर्षण गराउन संसदको रचनात्मक भूमिकाको आवश्यकता औंलाएकी छिन्। उनले समयमा नै परिणाम प्राप्तिका लागि सबै पक्षको साझा प्रयासमा जोड दिएकी छिन्। उनले भनिन्, हामीले मन्त्रीहरूलाई ध्यान आकर्षण पत्र कति बुझाउने, कति प्रश्न गर्ने, संसदमा कति बोल्ने उनको भनाइ छ। त्यसको कार्यान्वयन शून्य छ, सांसद गौतमले भनिन्। ध्यान आकर्षण गराइएको विषयमा कार्यान्वयनका लागि सबैको साझा पहल आवश्यक छ। कतिपय अवस्थामा जनता सडकमा उत्रिने र संसद बोल्ने सँगसँगै भएपछि मात्र सरकारको ध्यान आकर्षण हुँदो रहेछ, उनले भनिन्। त्यही विषय सञ्चार माध्यममा आइरह्यो भने ध्यान आकर्षण भइहाल्छ, उनको भनाइ छ। सांसद गौतमले अघिल्लो दुई अधिवेशनको अनुभवबाट सिक्दै आगामी अधिवेशनमा जनचासोका विषय समेटेर गैर सरकारी विधेयक संसदमा प्रस्तुत गर्ने तयारी गरिरहेको पनि जानकारी दिएकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मिन घलेको समूहले 138 किलो सुन तस्करी गरेको निष्कर्ष निकालिएको छ। 14 किलो सुन तस्करी प्रकरणमा गठन भएको छानबिन समितिले उक्त निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएको छ। समितिले घलेले दुबईमा तथाकथित अंकित अग्रवाल नाम गरेको व्यक्तिसँग सम्पर्क राखी नेपालमा सुन तस्करी गर्न चाँजो पाँजो मिलाउने गरेको निष्कर्ष निकालेको छ। घले स्वयं तथा चन्द्र घले र कृष्ण कुमार श्रेष्ठ समेतले पटक पटक दुबईबाट सुन लिई आउने गरेको अनुसन्धानबाट खुल्न आएको समितिको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले मक्सिर 14 देखि पुस 1 सम्म गरेको समृद्धिका लागि संकल्प यात्राले समृद्धिको प्रयासलाई असाधारण बल दिएको बताएका छन्। साथै उनले पछिल्लो नेपालको राजनीतिले अस्थिरता र निराशा जनतामा आइरहेको अवस्थामा यात्राले नैराशय भावलाई चिर्ने काम गरेको पनि बताएका छन्। गलत भाष्य, निरर्थक र असान्दर्भिक तुलाएको छ ओलीको भनाइ छ। उनले राजनीतिलाई हिंसा, उत्तेजना लगायतका प्रविधिलाई यात्राले निस्तेज पारेको पनि दावी गरेका छन्। उनले यात्रा संस्कृति जस्तो समेत बनेको भन्दै आफूहरू जहाँ जहाँ पुग्यो त्यहाँका संस्कृतिबारे जाने मौका मिलाएको बताए। आइतबार पार्टी केन्द्रीय कार्यालयमा यात्राको अनुभवबारे सुनाउँदै ओलीले पातमा समेत खाना खाएको बताएका छन्। संकल्प यात्रा अत्यन्तै उत्साहप्रद र सफल रह्यो। जनताको चासो, साथ, सहयोग, समर्थन र स्वागत जुन कोणबाट हेर्दा पनि सफल नै सफल भयो उनले भने। लाखौं मानिस प्रत्यक्ष सारिक हुनुभयो। यात्राका क्रममा देखिएको उत्साहले पार्टीले लिएको उद्देश्यलाई असाधारण ढंगले बल दिएको भन्दै उनले देशको विविधतामा ठूलो लुब्रिकेट्स लिएको बताए। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरू बीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमै अघि बढाउने बारे छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संक्रमणकालीन न्यायलाई सहमतिमै टुंगाउने विषयमा छलफल भएको बालुवाटार बैठकमा सहभागी कांग्रेस नेता रमेश लेखकले जानकारी दिए। संक्रमणकालीन न्यायलाई टुंगाउने विषयमा नेताहरूबीच छलफल भयो। सामान्यतया यो विषयलाई चाँडो टुङ्गोमा पुर्याउन भन्नेमा नेताहरूको भनाइ राख्नुभयो नेता लेखकले भनेका छन्। भोलि बेलुका 4 बजे पुनः अर्को बैठक बसेर छलफल गर्ने सहमति भएको छ। उनका अनुसार नेताहरूबीच बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसीमा सहमति जुट्नुपर्नेमा नेताहरूको जोड रहेको छ। विधेयकमाथि छलफलका लागि 56 जना सांसदहरूलाई खबर गर्दा 20 जना मात्रै आएपछि प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठक स्थगित भएको छ। आइतबार सिंहदरबार स्थित समितिको हकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफलका लागि बोलाइएका संसद नआएपछि आउँदो पुस 16 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो। सो विधेयकमाथि संशोधनकर्ता सबै सांसदहरूलाई नबोलाई बैठक नराख्न बैठकमा उपस्थित केही सांसदले माग गरेपछि बैठक स्थगित गरिएको हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले सबै संशोधनकर्ता संसदलाई एकैपटक बोलाएर छलफल गराउन माग गरेका छन्। एमाले सांसद रघुजी पन्तले विधेयकमाथि राम्ररी छलफल गर्न नदिएको हो भन्ने प्रश्न गर्दै आजको बैठक रोक्न आग्रह गरेका थिए। सांसद अमरेश कुमार सिंहले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमा आफूले संशोधन दर्ता गरे पनि आफूलाई खबर नरहेको बताए। उनले एउटै विधेयकभित्र एकैपटक 40-50 वटा ऐन संशोधन गर्न खोज्नुमा बदनियत रहेको बताए। उनले यस्तो प्रक्रिया ठिक नभएको बताउँदै सम्पूर्ण संशोधनकर्तालाई बैठकमा बोलाउन र आजको बैठक स्थगित गर्न माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले विधेयक धेरै त्रुटिपूर्ण छ भने सैद्धान्तिक छलफलमा कुरा भएको बताउँदै समितिमा 20 जना आएर नपुग्ने बताउँदै सबै संशोधनकर्ता संसदलाई बोलाएर छलफल गर्न माग गरे। संसद प्रतीक्षा तिवारीले महत्वपूर्ण विधेयकमाथि छलफल गर्दा संशोधनकर्ता सबैलाई एक ठाउँमा राखेर छलफल गर्न माग गरेका छन्। संशोधनकर्ता संसदहरूले बैठक स्थगित गर्न माग राखेपछि संसद रमेश लेखकले सबैले एकै पटक बसेर छलफल गरौं भन्दा नाइ भन्नुपर्ने अवस्था नरहेकाले अर्को दिन बैठक बोलाउने 3 मिनेट समय तोकेर छलफल राख्न आग्रह गरे। समिति सभापति विमला सुवेदीले 56 जना संसदहरूलाई फोन गर्दा 19 जनाले मात्रै बैठकमा आउने बताएको जानकारी गराइन्। छलफल सहज बनाउन 20-20 जना संसदहरूको समूहमा छलफल अघि बढाइएको र यसमा सरकारको केही इन्ट्रेस्ट नभएकाले गलत रूपमा नलिन आग्रह गरिन्। महोत्तरीको गौशाला नगरपालिकाकी उपमेयरको गाडीमा अज्ञात व्यक्तिले आगजानी गरेका छन्। उपमेयर रेणु कुमारी महत्व चढ्ने गाडीमा आगजानी भएको प्रदेश प्रहरी कार्यालय जनकपुरका एकजना अधिकृतले जानकारी दिएका छन्। पार्किङ गरेको ठाउँमा उनी चढ्ने बलेरो गाडी जलेको अवस्थामा भेटिएको हो। प्रहरीले घटनास्थलबाट पेट्रोलको गन्ध आएको बोतल बरामद गरेको छ। गौशाला नगरपालिका 1 रामनगर स्थित उपमेयरको घरमा पार्किङ गरेर राखिएको गाडीमा पेट्रोल छर्केर आगजानी गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट निष्कर्ष निकालेको छ। गाडी जलेको थाहा पाएसँगै घर परिवार र स्थानीयले आगो निभाएर प्रहरीलाई खबर गरेका थिए।
नेकपा एमाले नेता डाक्टर रामप्रसाद बस्याललाई पार्टीबाट निष्कासित गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अभिनन्दन गर्ने कार्यक्रमको संयोजक बनेको आरोपमा बस्याललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। एमाले जिल्ला कमिटी रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै एमाले नेपालको संविधानले प्रत्याभूत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र यसका मूलभूत मान्यताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको भन्दै त्यस विपरीत हिँडेकाले बस्याललाई पार्टीबाट निष्कासन गरिएको जनाइएको छ। एमालेमा बसेर नेपाली जनताले फ्याँकेको राजतन्त्रको पक्षमा आफूलाई उभ्याएर पार्टीको नीति विरुद्ध लाग्ने कुरालाई किमार्थ स्वीकार गर्न सकिँदैन। यस प्रकारको अनुशासनहीनता पार्टीलाई स्वीकार्य छैन, विज्ञप्तिमा भनिएको छ। यसर्थ बस्याललाई आजकै मितिदेखि लागू हुने गरी निष्कासन गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र यही 15 पुसभित्र भैरवामा आउने तयारी छ। भैरवाका पुराना वामपन्थी नेता बस्याल एमालेको लुम्बिनी प्रदेश कमिटी पूर्व सल्लाहकार हुन्। उनी गत स्थानीय निर्वाचनमा सिद्धार्थनगर नगरपालिकाको नगर प्रमुख पदमा उम्मेद्वार बनेका थिए। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले निकट भविष्यमै अधिवक्ताको ल फर्मबाटै मुद्दा र रिट निवेदन दर्ता गर्ने दिन आउने बताएका छन्। आइतबार उच्च अदालत पाटनमा सञ्चालित पेशीको उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले अबको काम अनलाइन रजिस्ट्रेसनबाटै सुरु गर्ने बताएका हुन्। निकट भविष्यमा नै अधिवक्ताको ल फर्मबाटै मुद्दा रिट निवेदन दर्ता गर्ने दिन आउँछ भन्ने विश्वास छ, म त्यसका लागि लागिरहेको छु, उनले भने। अब तारिख लिन पनि अनलाइनबाटै हुन्छ भनेर अध्ययन गरिरहेको छु, सायद त्यो पनि सम्भव छ, उनको भनाइ छ। उनले भारतमा संवैधानिक इजलासको प्रत्यक्ष प्रसारण पनि हुने भएको भन्दै आफूले त्यही बारेमा सोचिरहेको बताए। यसलाई खुल्ला राख्दा ठिक होला कि भनेर छलफल सुरु गरेको छु, कम्तीमा संवैधानिक इजलासमा त्यो गर्न सकिन्छ कि भनेर सोचिरहेको छु, उनले भने। अस्ति म भारत जाँदा र त्यहाँको प्रधान न्यायाधीशसँग पनि बेन्च सेयर गरे, त्यहाँ पनि प्रत्यक्ष प्रसारण हुने रहेछ, उनले भने। उनले उच्च अदालतका न्यायाधीशहरूलाई आफ्नो क्षेत्रका जिल्लामा कसरी काम भइरहेको छ भनेर अनुगमन गर्न र चुस्त सेवाका लागि काम गर्नुपर्ने बताएका छन्। कहीँ कतै गलत र बदमासी भए म चुप लागेर बस्ने छैन, सहने छैन, म निमम हुन्छु, प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ। भक्तपुरमा नेपाल प्रहरीका एकजना सही मृत फेला परेका छन्। भक्तपुरको सिपाडोले स्थित घरमा प्रहरी नायब निरीक्षक साई बालकृष्ण उपाध्याय मृत फेला परेका हुन्। भक्तपुरका एसपी वेद विष्टले प्रहरी प्रधान कार्यालयमा कार्यरत 44 वर्षीय साई उपाध्याय आफ्नै घरको तेस्रो तलामा मृत अवस्थामा भेटिएको जानकारी दिए। घटनाको जानकारी लगत्तै तत्काल प्रहरीविद जागतिबाट अनुसन्धान अधिकृत सहितको टोली खटिएर थप अनुसन्धान कार्य भइरहेको जानकारी प्राप्त भएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 2 सोमादीमा रहेको सीजी सिमेन्ट उद्योगमा स्थानीय बासिन्दाले तालाबन्दी गरेका छन्। पटक पटक अनुरोध गर्दा समेत आफ्ना माग पूरा नगरेको भन्दै स्थानीय बासिन्दाले उद्योग प्रशासनमा शनिबार तालाबन्दी गरेका हुन्। धुलो धुवाँ गराइएको, कम्पनीका कामदारले जथाभावी फोहोर गरेको, वातावरणीय प्रदूषण बढाएको आरोपमा तालाबन्दी गरेको र कम्पनीले आफ्ना मागप्रति बेवास्ता गरेकाले तालाबन्दी गरेको स्थानीय विजय गेवालीले जानकारी दिए। रैना देवी छहरा गाउँपालिका 2 वडा अध्यक्ष दानबहादुर पौडेल स्थानीय बासिन्दा र कम्पनीका प्रतिनिधि बीच छलफल भइरहे पनि सहमति हुन नसक्दा युवाहरूले कार्यालयमा ताला लगाएका छन्। सीजी सिमेन्टका प्रतिनिधि पदमबहादुर सिंहले अहिले सुरुवाती चरणका काम भइरहेकाले केही समस्या भएको स्वीकार्दै केही समयमा नै प्राविधिकहरू बोलाएर समस्या समाधान गर्ने बताएका छन्। गाउँको शिक्षा, स्वास्थ्य र स्थानीय बासिन्दाको रोजगारी प्राप्ति कम्पनी सचेत रहेको भन्दै उनले स्थानीय बासिन्दाकै सहयोगमा उद्योग चलाउन आफूहरू तयार रहेको बताएका छन्। मकवानपुरको रक्सीराङ गाउँपालिकाले क्रिसमस मनाउन 3 दिन सार्वजनिक बिदा दिएको छ। सो गाउँपालिकाले एक विज्ञप्ति जारी गर्दै इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस मनाउन 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गाउँपालिकाले आजदेखि मंगलबारसम्म सार्वजनिक बिदा दिने निर्णय गर्दै सो अवधिभर गाउँपालिकाका सम्पूर्ण सार्वजनिक कार्यालय, शिक्षा संस्था, सरकारी कार्यालय एवं बैंक तथा वित्तीय संस्थाहरू बन्द गर्ने जानकारी दिएको छ। गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले विज्ञप्ति मार्फत आफ्नो गाउँपालिकामा इसाई धर्मावलम्बीहरूको उल्लेखनीय बसोबास रहेकोले 3 दिन बिदा दिएको बताएका छन्।
वैदेशिक रोजगारीमा कुवेतमा रहँदा काभ्रेका उमेश लामा र काठमाडौँमा बस्ने एक युवतीबीच सामाजिक सञ्जाल टिकटक मार्फत कुरा भइरहन्थ्यो। कुवेतबाट नेपाल फर्केपछि उनीले भौतिक रूपमा चिनजान र भेटघाट गरे। उनीहरू बीचको दोस्ती प्रेममा बदलियो। उनीहरूको बीचमा विवाह गर्ने सहमति भयो। भक्तपुरमा फरक फरक ठाउँमा भेटिराख्ने उमेशले एक दिन युवतीलाई भने, हामी विवाह गर्ने त हो नि। युवतीलाई विवाह गर्ने शर्तमा उमेशले बलात्कार गरे। उमेश काभ्रे पलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिका 8 का स्थानीय हुन्। तर सँगै घरजम गर्ने शर्तमा शरीर सुम्पिएकी युवतीलाई थाहै नदिई उमेश फेरि कुवेत फर्किए। उनी सम्पर्कविहीन भएपछि युवतीले सम्पर्क गर्ने हर प्रयास गरिन्। परिवारसँग कुरा गर्दा परिवारका सदस्यले गैर जिम्मेवार जवाफ दिए। त्यसपछि उनी प्रहरी कहाँ पुगिन्। युवतीको जाहेरीको आधारमा इन्टरपोलबाट उमेश विरुद्ध रेड नोटिस जारी गरिएको थियो। उमेशलाई पक्राउ गर्न नेसनल सेन्ट्रल ब्युरो NCB काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2080 असोज 11मा उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। इन्टरपोलको सहयोगमा उमेशलाई कुवेतबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। घटनाबारे प्रहरीविद जागतिले अनुसन्धान गरिरहेको छ। पीडितले दिएको बलात्कारको जाहेरीका आधारमा अदालतबाट म्याद लिएर उनीबारे अनुसन्धान भइरहेको प्रहरीविद जागतिकी डीएसपी दीप्ति कार्कीले जानकारी दिइन्। उनले भने, सल्लाहघारी र भक्तपुरको विभिन्न ठाउँमा बलात्कार भएको उजुरी दर्ता भएको थियो। हामी अनुसन्धान गर्दैछौँ। उमेश भक्तपुरका विभिन्न ठाउँमा भेटेर विवाह गर्ने त हो नि भनेर पटक पटक बलात्कार गरेको पीडितको आरोप छ। पीडितले प्रलोभन देखाएर धोका दिएको आरोप लगाएकी छिन्। सुन्तला खेतीबाट मात्रै इच्छा कामना गाउँपालिकाका किसानले मनग्गे आमदानी लिने भएका छन्। त्यहाँ रहेका 450 भन्दा बढी किसानले यस वर्ष मात्रै 10 करोड आमदानी लिने भएका हुन्। गाउँपालिकाको कृषि विकास शाखाका अनुसार त्यहाँका किसानले उत्पादन गरेको सुन्तलाले राम्रो मूल्य पाएपछि यस वर्ष आमदानी धेरै हुने भएको छ। शाखाका प्रमुख आशिष त्रिपाठीका अनुसार अहिले किसानको बारीबाट 75 देखि 90 सम्ममा सुन्तला बिक्री हुँदै गरेको छ। त्यहाँ हरेक वर्ष 80 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिँदै आएको छ। त्यसमध्ये 60 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन भएको बताइएको छ। गाउँपालिकामा लगाइएका 20,000 बोटमध्ये 15,000 बोटले उत्पादन दिएको जानकारी दिए। उनले भने, उत्पादनका हिसाबले अघिल्लो वर्षको तुलनामा कम हो। उत्पादन कम भए पनि किसानले मूल्य राम्रै पाएका छन्। गत वर्ष कृषि ज्ञान केन्द्रबाट सुन्तला खेती क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत 5100 बिरुवा लगाइएको थियो। सो कारणले गत वर्षको तुलनामा क्षेत्रफल बढे पनि उत्पादन हुने क्षेत्रफल विस्तार हुन नसकेको बताएका छन्। उनका अनुसार 60 हेक्टर क्षेत्रफलमा उत्पादन लिँदै गर्दा गत वर्षको तुलनामा यस वर्ष 12% उत्पादन घटेको छ। गत वर्ष त्यहाँ 1650 म्याट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष घटेर 1500 म्याट्रिक टन उत्पादन भएको शाखा प्रमुख त्रिपाठीले बताए। लाल सागरमा यमनका हुथी विद्रोहीहरूले शनिबार साँझ ड्रोनद्वारा भारतीय झण्डा भएको कच्चा तेल ट्याङ्करमा हमला गरेको अमेरिकी नौसेनाले जानकारी दिएका छन्। अमेरिकी नौसेनाको केन्द्रीय कमान्डले सामाजिक सञ्जाल साइट एक्समा आइतबार बिहान लेखेको छ। गोबनको स्वामित्वमा रहेको र भारतीय झण्डा भएको कच्चा तेलको ट्याङ्कर एएमबी साईबाबामा ड्रोनले एक तर्फबाट आक्रमण गरेको छ। अमेरिकी नौसेनाका अनुसार आक्रमणमा कोही पनि घाइते नभएको बताए पनि यसले दक्षिणी लाल सागरमा गस्ती गरिरहेको अमेरिकी नौसेनाको द पोस्टलाई डिस्ट्रेस कल पठाएको थियो। लाल सागरमा पछिल्लो आक्रमण भारतको पश्चिमी तटमा इजरायलसँग सम्बन्धित एक व्यापारिक जहाजमा हवाई आक्रमण भएको एक दिन पछि भएको हो। अमेरिकाले उक्त जहाजमा आक्रमण गरेको इरानले आरोप लगाएको थियो। युद्ध सुरु भएता लाल सागर बाहिर काब्रो जहाजमा आक्रमण भएको यो पहिलो घटना हो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।